म चढेको सिप हो, यस्तो छ। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हो। अनि अहिले चाहिँ भइसक्यो रेडी। कहाँ जानुलाई? हामी ह्याभलक जानुलाई हो। ब्याग पनि भयो रेडी हो। फुपू पनि हुनुभयो रेडी। म पनि अब चाहिँ गाडी आएको छ हो। जाने यस्तो लगाएको छु मैले। लिएर चाहिँ आउनुहुँदैछ हो। यो कुकुरले फेरि काम पाएन, छिरी छिरी गरिरहेको छ हो। ए भनेको अरे, सरी, बिर्सेर बिल पो बताउँदैछु हो। ब्याग रेडी, गाडी पनि आइसकिसक्यो हो। त्यो चाहिँ हो गाडी।
अनि हामी चाहिँ रुमबाट निक्लिसक्यो है। अनि 5 बजी चाहिँ हामी निक्लेको होइन। अनि हाम्रो बोर्डिङ लास्ट टाइम चाहिँ थियो 6 बजी होइन। अनि त्यही भएर फटाफटी गरेर निक्लिहालेको होइन। यो चाहिँ हो एयरपोर्ट, एयरपोर्ट पुग्न लागेको थियो हो। अनि हाम्रो चाहिँ मेरो चाहिँ अलग्गै थियो, अनि फुपूहरूको चाहिँ अलग्गै सिप भएर फुपूहरूको चाहिँ गभर्मेन्टवाला, मेरो चाहिँ प्राइभेटमै थियो है। अनि यो चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अहिले चाहिँ हामी जेटी पुग्नु आँटेको थियो है। अनि मलाई चाहिँ उतारिदिइहाल्नु भयो, किन मेरो ढिलो थियो, ढिलो थियो भनेर।
यस्तो छ हो। एन्ट्री गर्नुपर्ने। आमा, आमा, आमा। हो, यो लेडिज, यो जेन्ट्सको हो। हो, यो चाहिँ चेक इन रहेछ। को लागि नै अब एन्ट्री हाम्रो सबै सबै भइसक्यो। अब चेक, हाम्रो सिट, ए, सिट यो हो मेरो। अब सिट चाहिँ हेर्नुपर्ने रहेछ हो। यहाँ मान्छे पुरै रहेछ नि त।
ट्रॉली नहीं है, वो बोर्डिंग कर लीजिए, आप बोर्डिंग कर लीजिए मैडम, वो जाएंगे।
चढ्यो हो। यो चाहिँ मेरो सिट, सिट लिनुपर्ने हो। सिटमा चाहिँ चढेँ, चाहिँ सिट लिनुपर्छ। त्यस्तो छ। तल, तल भन्दा नि तल रहेछ हो। चाहिँ बस्नुपर्ने रहेछ। हो, मेरो 148 सिट छ हो। यो चाहिँ विन्डो, विन्डो त होइन, लागिरहेको रहेछ हो। चाहिँ चढेर बसिहाल्छु है। यो चाहिँ क्लास हो है, यस्तो छ है। यो चाहिँ हाम्रो अलग हो।
चलिए, सीट पे चलिए, सीट पे चलिए आप लोग।
ये ले लो, ये ले लो।
ठीक है।
नीचे चाहिए रे भाई।
अनि यहाँ सिपमा चाहिँ चढिसकेपछि है, एकछिनपछि, 15-20 मिनट बाद चाहिँ है माथि आएँ म चाहिँ, किनभने चक्कर आएको जस्तो भयो मलाई चाहिँ है। मेरो चाहिँ तलको इकोनोमिक क्लासमा थियो। अनि सबैजना डान्स गरिरहेको रहेछ कि, अन्त म पनि माथि आएँ साउन्ड सुनेर अलिक राम्रो लाग्छ भनेर। अनि माथि आउँदा चाहिँ सबैजना डान्स गरिराख्नु भएको थियो है। अनि पानी पनि हेरेर मजा आयो, माने शान्त हुँदो रहेछ, दिमाग पनि अलिक चक्कर आएको पनि बन्द भयो हो। त्यसको पछि यहाँ बोजूहरूको डान्स हेरेर चाहिँ मजा आयो। तिनजना बोजू हुनुहुन्थ्यो कि मजाले, सबैभन्दा अलिक एज चाहिँ उहीँ लाग्यो कि, तर पनि डान्स गरिराख्नु भएको थियो, इन्जोय गर्नुभएको नि। अब मजा आयो मलाई पनि, म पनि इन्जोय गर्दै हेरिरहेको थिएँ एक्लै भए पनि। अब अरूलाई चाहिँ चिन्थिनँ र पनि मजा आयो मलाई चाहिँ। अनि समुद्र चाहिँ हेर्नुहोस् है, म चाहिँ पोर्ट ब्लेयर टु स्वराज द्वीप हेभलक गएको हो। यो चाहिँ मेरो 2 घन्टाको सफर थियो। म चाहिँ फर्स्ट टाइम सिपमा चढेको थिएँ है। तर सिपको एक्सपिरियन्स भन्नाले मलाई चाहिँ मन परेन, किनभने चक्कर आउँदो रहेछ, सक्दैन रहेछ हामी नर्मल मान्छे चाहिँ लामो अब सिपमा सफर गर्नुलाई। अनि यति सर्ट सिप र पनि ठिकठाक लाग्यो कि मलाई चाहिँ, तर सिपको सफर चाहिँ मलाई मन परेन, टाउको दुखेर। अनि गाना बजाएको गर्दाले मैले पनि गाना गाउँदै इन्जोय गर्दै इन्जोय गरिरहेको थिएँ है। सिप पानी हेर्दै मजा आयो। अनि माछाहरू पनि देखेको थियो हो। अनि यो चाहिँ अब मेरो के भन्छ सिपको जर्नी चाहिँ मेरो यस्तो थियो है। सबैको अलग अलग हुन्छ होइन, मलाई चाहिँ यस्तो भयो भनेर मैले तपाईँहरूलाई भनेको। अनि हेर्नुहोस् यता हेरेँ समुद्र, सबै समुद्र समुद्र। यो चाहिँ इन्डियन ओसन हो नि फेरि हो। अनि माछाहरू पनि देखेँ, तर त्यति ठुलो चाहिँ देखेन, सानो सानै माछाहरू देखेँ हो। मजा आयो। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो हो, लाइक सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि कमेन्टमा पनि भन्नुहोस् कस्तो लाग्यो भनेर। राम्रो लागे पनि भन्नुहोस्, नराम्रो लागे पनि भन्नुहोला हो। अनि मैले चाहिँ है, म एकछिन तल पनि गएको थिएँ है। अन्त तलदेखि माथि आउँदा यसो देखाइदिउँ भनेर सानो भिडियो बनाएको, कस्तो रहेछ भनेर। अनि बाहिर जानुलाई चाहिँ यस्तो रहेछ कि दैलो चाहिँ। अनि यो चाहिँ ठ्याक्कै बन्द गर्नुपर्ने, खुला चाहिँ राख्नु दिनु हुँदैन रहेछ हो। अनि यहाँबाट हेरिरहेको थिएँ, तर मलाई चाहिँ भन्नुहुँदै थियो जानु भित्रै भनेर, बाहिर नउभिनु, कोही पनि थिएन, म मात्रै उभिरहेको थिएँ, भित्र जानु भनेर भन्नुहुँदै थियो। अनि मजा आयो हो। फेरि म चाहिँ अन्त भित्र आएर फेरि माथि आएँ हो। अनि डान्स गरेको हेरिरहेको थिएँ, बोर भइसकेको थिएँ एक्लै बसेर बसेर, त्यही भएर अनि नानीले नि भ्लगिङ गर्दै थियो, एकजना नानीले हो। मैले पनि सानो सानो भिडियो गर्दै भ्लगिङ गर्दै अनि आएको है।
हामी पनि पुग्न आँट्यो अब हो, अलिकति बेसी पनि छैन। साह्रो मन चाहिँ है। अब चाहिँ जान्छु हामी, म तल मेरो सिटमा। यता चाहिँ यस्तो छ है, यता चाहिँ घाम छ, यता चाहिँ घाम छैन। अनि अब चाहिँ म जाने सिटमा हो, सिटमा जानु भन्यो। पुग्ने पनि आँट्यो के लाइन। अब चाहिँ निक्लिने हामी पुग्न आँट्यो है। ल, यता चाहिँ यहाँ बोजूहरूको डान्स चल्दैछ है, देखाइदिँदैछु ल, चल्दैछ। अब चाहिँ आइपुग्यो हामी। चाहिँ हो, म सेकेन्डमा बसेको थिएँ हो। यो चाहिँ हो रुम, रुममा नै सिट बस्ने। यता पनि छ हो, अब माथि पनि छ, त्यसको अझै माथि पनि रहेछ हो। अब चाहिँ हामी निक्लिदियौँ। अब चाहिँ निक्लेको लागि आइपुगिसकेछौँ हामी चाहिँ हो। मेरो चाहिँ फुपूहरू वेट गर्दै गर्नुहुँदै होला, किनभने फुपूहरू अघि आइपुग्नु भएको, म मात्रै लेट। मेरो अर्कै सिट थियो, फुपूको अर्कै सिट थियो हो। देखाउँदैछु यो पनि। होस्, यति साह्रो छ भिड, तल पनि छ हो, उता पनि छ, सबैतिर छ हो। सो म चाहिँ इकोनोमिक क्लासमा थिएँ, मेरो चाहिँ तल थियो है। यो चाहिँ प्रिमियम क्लास रहेछ। यो चाहिँ यस्तो छ हो। अब चाहिँ एक्जिट हुने, मेरो डेस्टिनेसन चाहिँ पुग्यो हो। यो चाहिँ अब बोर्ड लगाउँदैछ। चाहिँ निक्लेको।
सीढ़ी तक जाकर बैठ।
ओके। आगे चलिए। सीढ़ी तक खोले है ना? ठीक है, ठीक है। यहाँ चाहिँ घाम कस्तो रहेछ। लाइन पनि कति हो, पुरै भिड छ नि त।
बना लीजिए, थोड़ा जल्दी उतर जाइए।
घाम चाहिँ पुरा घाम छ बाबा। बाहिर कता निक्लिनु, बाहिर भन्दै थियो हो। म चढेको सिप हो, यस्तो छ। है सरसदीप ह्याभलकमा। अनि अब चाहिँ बाहिर पुरा गर्मी रहेछ यहाँ, झन् डेन्जर गर्मी। आमामा, कस्तो गर्मी, हिजोको भन्दा यहाँ बेसी छ अझै। यहाँको म हेर्दैछु गर्मी कति छ, अनि भन्छु तपाईँहरूलाई कति छ भनेर। यहाँ चाहिँ 27 डिग्री छ गर्मी हो। यो चाहिँ यस्तो छ, त्यो चाहिँ उयो थियो। अब चाहिँ आउटिङ भएको, पुपूहरू चाहिँ पहिल्यै निक्लिसक्नु भएको छ हो। म मात्रै चाहिँ गेटमा उभिरहेको छु, भन्नु आउँदैछ।
Taxi ma'am.
सिक्दै हो, बाहिर हेर्दैछु कता हुनुहुन्छ हो। फुपू। फुपू आउनुपर्छ गाडी। आमामामा, गरम।
भैया।
हामी चाहिँ यहाँ बसेको छ है। रुम चाहिँ यो हो। पनि छ, फ्यान पनि छ। ग्रिन रिजोर्ट भन्ने है। अनि यहाँ चाहिँ लोकेसन कस्तो भने दामी छ। उता हामी चाहिँ उता छ। नानीलाई चाहिँ उहाँ छोडिदिइरहेछ, आमा बाबाको पत्ता सुताइदिइरहेछ, आमा बाबा गायब। यहाँ चाहिँ रुङदिङको बिच यहीँ छ हो। यस्तो छ। कस्तो दामी लोकेसन छ नि। निलै निलो समुद्र। फुपू चाहिँ उहाँ झुला खेलिराख्नु हुँदैछ। यहाँ त नरिवलको गाछ पनि रहेछ, सबैतिर नरिवलको गाछ छ। माटै माटो खेलिरहेछ उहाँ पानीतिर हो। हामी चाहिँ आज नखेल्ने भनेको, आज भर्खर आएको, भोलि त यस्तो छ। चिसो न चिसो छ पानी। यहाँ चाहिँ खेलिरहेछ मान्छेहरू। पानी चाहिँ नुनिलो न नुनिलो होला। बोट पनि रहेछ हो। लोकेसन चाहिँ यस्तो छ, कस्तो दामी छ। मान्छे भुइँमा सुतिरहेछ, नानीलाई चाहिँ त्यहाँ सुताइदिइरहेछ हो।
अनि हामी चाहिँ रुम पुगिसकेर है एकछिन बाहिर आएको थिएँ है। अनि भिडियोको एन्डिङ पनि मैले यहीँ गर्दैछु है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। Thank you everyone, bye bye.